दूरदर्शन गान्तोकको कार्यक्रम प्रगतिमा सम्पूर्ण दर्शक महानुभावमा नमस्कार, अभिवादन। भारत सरकारद्वारा सञ्चालित विविध राष्ट्रिय कार्यक्रमहरू छन् जो राज्यमा ती कार्यक्रमहरूले हाम्रा जनताको हितमा धेरै महत्त्वपूर्ण पहल अगाडि बढाएको हामी पाउँछौँ। यस्तै हाम्रा कृषकहरूको हितार्थ एक महत्त्वपूर्ण कार्यक्रम सम्बन्धी हामी चर्चा गर्नेछौँ। दर्शकवृन्द, 2016 सालमा भारत सरकारले सुरु गरेको एउटा कृषकहरूको हितार्थ बाली बीमा योजना सम्बन्धित आजको हाम्रो चर्चा छ, जसलाई हामी प्रधानमन्त्री फसल बीमा योजना भनेर हामी जान्दछौँ। र हामी भारतको बाइसौँ हिमालय राज्य सिक्किममा बस्छौँ र सिक्किम एउटा पहाडी राज्य हो र यो पहाडी भेगमा कृषकहरूले खेतीमा विभिन्न प्रकारका चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ। कहिले खडेरी, कहिले बाढी, कहिले पहिरो, कहिले असिनाको समस्या त कहिले चट्याङले पनि धेरै समस्याहरू सृजना गर्छ र आँधी हुरी पनि आउने गर्छ। र यो अवस्थामा पनि कृषकहरूलाई विशेष गरेर बिमाको प्रावधानहरू खेतीमाथि राखिएको हामी पाउँछौँ र हालैमा गएर पनि अझै यसमा धेरै संशोधनहरू गरिएको हामी कुरामा जानकारीमा आएको छ। त के कस्ता प्रकारका बिमा हामीले पाउन सक्छौँ यो प्रधानमन्त्री फसल बीमा योजनामाथि आदिमाथि चर्चाको लागि आज हामी माझमा हुनुहुन्छ राज्य सरकारको कृषि विभागका जोइन्ट डाइरेक्टर जो गान्तोक जिल्लाबाट हुनुहुन्छ श्री योगेश शर्माज्यू, जो आत्मा अर्थात् एग्रिकल्चर टेक्नोलोजी म्यानेजमेन्ट एजेन्सीका यहाँ प्रोजेक्ट डाइरेक्टर पनि हुनुहुन्छ। यहाँबाट हामी चर्चा गर्नेछौँ सम्बन्धित विषयमा। हजुरलाई स्वागत, नमस्कार, अभिवादन। त सर, महत्त्वपूर्ण विषयमा आज हामी छौँ। अघि कृषक हाम्रा सबैका संरक्षक हामी मान्छौँ अघि, र उनीहरूले उत्पादन गरिदिए भने मात्रै राष्ट्र बाँच्ने हो, विश्व बाँच्ने हो अघि, जसलाई हामी अन्नदाता पनि भन्छौँ। र त्यसको लागि पनि अन्नको संरक्षणार्थ कतिवटा योजनाहरू विस्तार गरेको हामी पाउँछौँ भने एउटा महत्त्वपूर्ण योजनामाथि आज हामी चर्चा गर्छौँ, प्रधानमन्त्री फसल बीमा योजना। यसको अब्जेक्टिभ्सहरू सरकारले राखेको हुन्छ। यसको मूल अब्जेक्टिभ्स के छ होला प्रधानमन्त्री फसल बीमा योजना र यसको उद्देश्यहरूलाई अलि पुष्टि गरौँ न सर सुरुमा।
नमस्कार सबैजनालाई। यो thank you तपाईँलाई मलाई सम्बोधन गर्नुभएकोमा। यो जुन चाहिँ प्राइम मिनिस्टर फसल बीमा योजना जुन 2016 देखि सुरु भयो, यसको अगाडि पनि तपाईँको फसल बीमा चल्थ्यो।
ज्यू।
त्यसको नेसनल एग्रिकल्चर इन्सुरेन्स स्किम भनेर आइरहेको थियो, तर 2016 देखि चाहिँ प्राइम मिनिस्टर प्रधानमन्त्री फसल बीमा योजना भनेर भनिँदैछ।
ज्यू।
र यसमा संशोधन के आएको छ भने लोनी फार्मर्सहरूलाई चाहिँ पहिला चाहिँ कम्पलसरी इन्सुरेन्स गराइन्थ्यो, जतिजना लोन लिन्थ्यो। तर 2016 देखि यता आएर चाहिँ लोनी फार्मर्सलाई चाहिँ कम्पलसरी छैन। उहाँहरूको आफै म गर्छु भन्दाखेरि चाहिँ उहाँहरूले गर्नु पाउनुहुन्छ, अरूलाई पनि कम्पलसरी छैन। यो चाहिँ आफ्नो इच्छा अनुसार गर्दा हुन्छ।
इच्छा
र यसको मेन अब्जेक्टिभ चाहिँ के छ भने अब हाम्रो फार्मर्सहरू सबै साना साना जमिन भएका है, सबै स्मल मार्जिनल फार्मर्सहरू हुनुहुन्छ र उहाँहरूको प्रडक्सन जुन चाहिँ उत्पादन छ, उत्पादनलाई चाहिँ एकदमै सस्टेनेबल राख्नुको लागि चाहिँ उहाँहरूलाई पैसा आइबसोस् भनेर, सपोज उहाँहरूको केही भएर चाहिँ फसल बिग्रियो, यो अहिले हामी आउँला के केमा बिग्रिन्छ भनेर, के केमा उहाँहरूले पाउनुहुन्छ भनेर, तर जे जे बिग्रिन्छ उहाँहरूको त्यसमा चाहिँ उहाँहरूले चाहिँ हरेस नमानिकन उहाँहरूले फेरि अर्को सालको लागि पनि पैसा चाहिँ होस् भनेर चाहिँ यो इन्सुरेन्स राखिएको हो।
ज्यू ज्यू।
र केही बिग्रियो भने केही बिग्रेको खण्डमा उहाँले केही धनराशि पाउनुहुन्छ, त्यसले चाहिँ त्यो पैसाले चाहिँ नेक्स्ट सिजनको लागि उहाँले सिड, त्यहाँबाट भएन उहाँले बायो फर्टिलाइजर्स, उहाँले दबाई पानी के के किन्नुको लागि मिल्दछ। र यसले गर्दा चाहिँ हाम्रो सस्टेनेबल फार्मिङ बाँचेर जान्छ भनेर छ मेन कुरा चाहिँ।
अच्छा, एउटा कुरा सर, यो 2016 देखि सुरु गरेको एउटा योजना छ होइन, प्रधानमन्त्री फसल बीमा योजना हो कि, र यसलाई तपाईँहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ?
हजुर,
आजसम्मको उपलब्धि कस्तो छ त यसमा?
उपलब्धि के छ भन्दा अहिलेसम्म हाम्रो कृषक वर्गले कृषि छोड्नु भएको छैन।
अच्छा।
उहाँहरूले यसको फाइदा धेरैजनाले उठाउनु भएको छ। यसमा एउटा इक्जाम्पल पनि मलाई दिन मन लाग्यो। यो सुमिन लिङजी जुन चाहिँ अहिले पाक्योङ डिस्ट्रिक्टमा पर्छ, पहिला गान्तोकमै थियो, उहाँले एउटा आलुको फसल बिमा गर्नुभएको थियो।
ज्यू ज्यू।
उहाँले त्यतिखेर चाहिँ आलुमा चाहिँ यो जुन चाहिँ कालो बिमार लाग्छ, जुन चाहिँ यो शीत परेको भन्छ, हामी यसमा चाहिँ लेट ब्लाइट भन्छौँ, त्यो लागेर क्रप बिग्रिँदाखेरि चाहिँ उहाँले चाहिँ त्यो फल्ने भन्दा पनि धेरै पैसा पाउनु भएको थियो।
अच्छा, जी जी,
र यस्ता यस्ता कृषकहरू हुनुहुन्छ जसले चाहिँ फसल बिमा खोजी खोजी गर्नुहुँदैछ र मलाई लाग्छ यसले चाहिँ धेरै फाइदा भएको छ।
अच्छा अच्छा। सिक्किम देशकै पहिलो जैविक राज्य हो सर, र जैविक तरिकाले जब हामी खेती गर्छौँ त्यहाँ धेरै प्रकारको चुनौतीको सामना गर्नुपर्छ नि त, होइन?
हजुर,
भने अब हाम्रो अर्ग्यानिक फार्मिङ राज्यमा यसलाई यो जुन PMGS प्रधानमन्त्री फसल बीमा योजनालाई कुन प्रकारले लागू गरिएको छ होला सर?
यो जुन चाहिँ तपाईँले हामी अर्ग्यानिक सिक्किम भन्नुभयो, अर्ग्यानिक सिक्किममा चाहिँ अर्ग्यानिक र इनअर्ग्यानिक भनेर छुट्याउनु भएको छैन तल सेन्ट्रल गभर्मेन्टले।
जी,
यसमा चाहिँ हामी अर्ग्यानिकमा पनि यो सबै लागू नै हुन्छ। यसमा मेन चाहिँ के छ भने म तपाईँलाई एउटा रिस्क के के कभर छ त्यो चाहिँ म तपाईँलाई अलिकति भनिदिन्छु।
पक्का।
यसमा चाहिँ जति पनि नन प्रिभेन्टेबल रिस्क, जस्तै तपाईँको असिना आउँछ, तपाईँको हावा हुन्डरी आएर बिगारिदिन्छ, तपाईँको नेचुरल फायर हुन्छ कोही बेला है, र यस्तो चिजहरूमा चाहिँ उहाँहरूले कभर गरिदिनुहुन्छ।
अच्छा
केही भएर फसल बिग्रियो त फसलको उहाँहरूले प्रिमियम जुन तिरेको हुन्छ त्यो अनुसार उहाँहरूले पैसा ब्याक पाउनुहुन्छ।
अच्छा,
र अर्ग्यानिक र इनअर्ग्यानिक भन्नेमा त्यस्तो छैन, यहाँ सबै फार्मर्सहरूले यसको फाइदा उठाउनु पाउनुहुनेछ।
यसमा अलिकति यसमा पुष्टि गरौँ न। जस्तै हामीले रासायनिक खेती गर्दा कतिवटा किराहरूको प्रकोप कम्ती हुन्छ भन्छन् हो कि, जैविक खेतीमा अलिकति किराको प्रकोप ज्यादा हुन्छ, जस्तो किराले नै खाएर कुनै पनि फसल नष्ट भयो भने पाइन्छ?
यो जुन चाहिँ लोकलाइज्डमा चाहिँ उहाँहरूले चाहिँ के दिनुभएको छ भने खालि ल्यान्डस्लाइड आएर जुन चाहिँ हुन्छ या तपाईँको जुन चाहिँ खोलाको माटो आएर जुन चाहिँ इनन्डेसन भन्छ, जुन चाहिँ त्यसले छोपेको हुन्छ त्यसले पाउँछ।
अच्छा, पुरेर बाली नष्ट गर्छ भने
हजुर, अनि त्यहाँबाट जुन चाहिँ हाम्रो यो असिना आएर हुन्छ त्यति तिनवटामा मात्रै पाउनुहुन्छ लोकलाइज्ड।
पाउनु।
तर अरू चाहिँ जम्मै तपाईँको मासमा हुनुपर्छ।
अच्छा,
जस्तै किरा आएर बिगाऱ्यो, फल आर्मी वर्म आएर सबै बिगाऱ्यो भने पनि तपाईँको ठुलो गाउँलाई बिगारेको हुनुपर्छ।
गाउँलाई नै विनाश गरेको हुनु पर्यो खेती।
हजुर, किनभने एउटालाई लाग्दाखेरि चाहिँ उहाँहरूले के भन्नुहुन्छ भने त्यो चाहिँ प्रिभेन्टेबल रिस्क हो, तपाईँले पनि अरूले गरेको जस्तो गर्नु सक्नुहुन्थ्यो भन्छ र इन्सुरेन्स कम्पनीले पेमेन्ट गर्नु मान्दैन।
अच्छा अच्छा अच्छा। भनेपछि सर एउटा मेरो ठुलो खेतीको एरिया छ, क्षेत्रफल छ, त्यहाँभित्र मैले कुनै मकै या कुनै पनि धान या गहुँ तोरी फापर जे लगाएको छु, मेरो मात्रै नष्ट गरिदियो, छिमेकीको नष्ट गरिदिएको छैन भने त्यो मैले पाइनँ।
हजुर, पाउनु हुँदैन, किनभने तपाईँले प्रिभेन्ट गर्नु सक्नुहुन्थ्यो।
अच्छा, रोकथाम गर्न सक्थेँ।
अनि अघि तपाईँले भनिहाल्नुभयो अर्ग्यानिकमा पनि इनअर्ग्यानिक र अर्ग्यानिक हुनु त अलिकति हामीलाई अर्ग्यानिकमा डिजिज चुनौती छ, तर चुनौती भए तापनि हामीलाई जस्तै फल आर्मी वर्मले कति साह्रो पारेको थियो है, एउटा एपिडेमिक जस्तो भएर आयो होइन, डल्लै हाम्रो गाउँ स्टेटमै लाग्यो त्यो मकै बिगाऱ्यो।
धेरै चुनौती छ। पारेको थियो।
तर त्यसमा पनि अहिले हामीले हाम्रोमा दबाई छ है, हाम्रोमा प्रिभेन्टेबल मेजर्सहरू छ र हामी अहिले त्यसको हामी सल्भ गरिरहेको छौँ।
अच्छा
त्यस्तो हामीलाई त्यस्तो बेसी चुनौती आएको छैन त्यसमा अहिले।
अच्छा। सर एउटा महत्त्वपूर्ण कुरामा जाउँ अब हो कि एउटा कृषकले जब कुनै खेती बाली लाउनुहुन्छ तब उहाँले बिमा कुन समयमा गरिहाल्नुपर्ने हुन्छ, त्यसको लागि के कस्ता दस्तावेज कागजपत्रको जरुरत पर्छ अनि उहाँले कहाँ सम्पर्क गर्नुपर्ने हुन्छ होला त?
अच्छा, यसमा चाहिँ तपाईँको बाली जब हाम्रोमा दुईवटा सिजन हुन्छ, एउटा हुन्छ बर्खे बाली, अर्को हुन्छ हिउँदे बाली।
ज्यू ज्यू, हिउँदे बाली।
हिउँदे बालीको तपाईँको डिसेम्बर 15 देखि आएर जनवरी 15 सम्म पोर्टल खोलिएको हुन्छ।
अच्छा,
त्यो पोर्टल खोलेको भित्रै नै हामीले रेजिस्टर गर्नुपर्छ र हजुर अनलाइन हुन्छ।
अनलाइन पोर्टलमै गर्नु पर्यो।
अर्को चाहिँ तपाईँको जुन चाहिँ बर्खे बाली चाहिँ यो तपाईँको जुलाई 15 देखि लिएर अब अगस्त 15 सम्म हुन्छ र यसको चाहिँ अहिले हाम्रो अहिले भर्खर चल्दैछ, जारी छ।
अच्छा, प्रक्रिया जारी छ।
अर्को तपाईँको
अच्छा, यसको कुनै दस्तावेजहरू कागजपत्र?
अच्छा, यसमा चाहिँ के छ भने अब अहिले चाहिँ हाम्रो सिक्किममा चाहिँ पहिला चाहिँ के थियो भने फर्म भरेर हाम्रो डिपार्टमेन्टको लागि दिएर हामीले एनआइसी नेसनल इन्सुरेन्स कम्पनीलाई दिँदा हुन्थ्यो। अहिले चाहिँ के छ भने अहिले चाहिँ फ्युचर जेनरली भन्ने नयाँ कम्पनी आउनुभएको छ र उहाँहरूले चाहिँ के गर्नुभएको छ भने चाहिँ उहाँहरूले मात्रै होइन, अब हरेक स्टेटमा यही छ, प्रक्रिया नै यही छ कि यो कमन सर्भिस सेन्टर जुन चाहिँ जिपियु लेभलमा छ उहाँहरूको स्टाफहरूलाई उहाँहरूले डाइरेक्सन दिनुभएको छ। डाइरेक्सन दिएर चाहिँ के गर्नुभएको छ भने फार्मरले चाहिँ आफ्नो पर्चा, आधार कार्ड, ब्याङ्कको फर्स्ट पेज नम्बर लिएर गएर चाहिँ त्यो सिएससीको स्टाफको अगाडि बसेर चाहिँ मैले यति रोपेको छु भनेर चाहिँ उहाँहरूले सिएससीको मान्छेले उहाँहरूले भरिदिनुहुन्छ डल्लै।
अच्छा, यसको कति क्षेत्रफल हुनुपर्छ तय गरिएको छ यसमा सर? कतिसम्मको खेतीको लागि मात्रै बिमा गर्ने प्रावधान छ होला?
हामीले यहाँ सिक्किममा चाहिँ के गर्दैछौँ भने हामीले हेक्टर, एक हेक्टर भनेको चाहिँ 10 हलको मेलो भयो र हामीले चाहिँ मिनिमम चाहिँ 0.1 हेक्टर भनेर जो चाहिँ एक हलको मेलो चाहिँ उहाँहरूको हुनै पर्ने हामीले राखेको छौँ,
अच्छा। अच्छा, खेती योग्य भूमि त्यति हुनु पर्यो, खेती लगाएको हुनु पर्यो।
हुनु पर्यो। हजुर हजुर
अच्छा, तत्पश्चात चाहिँ तब जब उहाँले खेती लाउनुहुन्छ होइन, तब जब त्यो पोर्टलमा भरिसकेर उहाँहरू रेजिस्टर्ड गरिन्छ होला एकपल्ट होइन, त्यस पछाडि उहाँहरू पूर्ण रूपमा त्यसको अधिकार सम्पन्न एउटा लाभार्थी बन्नुभयो।
हजुर हजुर हजुर।
र जब उहाँहरूको खेतीबालीमा कुनै कारणवश नोक्सानी भयो भने तत्पश्चात फेरि उहाँले जानकारी रिपोर्ट कहाँ गर्नुपर्छ तपाईँहरूलाई?
यो यसमा जब उहाँहरूको फसल केही भएर बिग्रियो भने चाहिँ उहाँहरूले रिपोर्ट चाहिँ आफै गर्दा पनि हुन्छ है, आफै पोर्टलमा गएर या आफै अनलाइन उहाँहरूले रेजिस्टर फाइल कम्प्लेन गर्दा हुन्छ, या उहाँहरूले चाहिँ कल गर्नु पर्यो यो के अरे 14447मा।
अच्छा।
यो चाहिँ कृषि रक्षक भन्ने एउटा पोर्ट उयो छ हाम्रो सेन्ट्रल गभर्मेन्टको, उहाँहरूलाई फोन गरेर भन्दा पनि हुन्छ।
अच्छा,
या भएन म अलिकति यो हेरेर भनिदिन्छु, 1800 220 233 यो चाहिँ टोल फ्री नम्बर, त्यसमा फोन गर्दा हुन्छ, या 1860 500 र 3333, त्यसो 4 3, या 022 6783 7800 यसमा फोन गर्दा हुन्छ।
हुन्छ सर, हुन्छ। अच्छा, टोल फ्री नम्बर हो। अच्छा।
तर सबैभन्दा सजिलो चाहिँ 14447, यो याद गर्नु पनि सजिलो, हामीले फार्मर्सलाई भन्न पनि सजिलो, र यसमा चाहिँ कन्ट्याक्ट गर्नुभयो भने चाहिँ उहाँहरूले गरिदिन्छ। त्यसमा तपाईँले एउटा हाम्रो डिपार्टमेन्टको एउटा एनओसी टाइप हुन्छ है, उहाँको बिग्रेकै हो भनेर दिने र त्यहाँबाट फोटोग्राफ अपलोड गर्नुपर्ने हुन्छ।
अच्छा। अच्छा। भनेपछि यसको जानकारी जब उहाँहरूले सम्पर्कमा आइसकेपछि तपाईँहरू कहाँ पनि इन्फर्मेसन आइपुग्छ, तत्पश्चात त्यो बाली नष्ट भएको पुष्टि कसरी गरिन्छ? तपाईँहरू फिल्डमै आएर पक्का भएको भन्ने कुराको
हजुर, हाम्रो डिपार्टमेन्टले जुन लेखेर दिएको हुन्छ उसको बिग्रिएको छ भनेर, त्यो अगर कम्पनीले मानेन भने कम्पनीको मान्छे पनि आएर त्यसलाई सर्भेलेन्स हेर्नुहुन्छ, निगरानी गरेर अनि त्यहाँबाट त्यसको पुष्टि हुन्छ।
निगरानी गर्नुहुन्छ? अच्छा, एउटा
र यसमा एउटा के छ भने जुन चाहिँ फसल बिग्रिन्छ त्यसको विदिन 72 आवर्स चाहिँ कम्प्लेन हालेको हुनुपर्छ, 72 घन्टाभित्रमा चाहिँ हालेको हुनुपर्छ।
72 घन्टाभित्रमा। अच्छा,
र यसमा अघि सोइङ, तपाईँले सोइङको कुरा गरिहाल्नुभयो, यो फेरि अहिले बिर्सिन्छौँ होला है।
हजुर, ज्यू।
यो सोइङ गरेपछि उहाँहरूले एउटा प्रावधान राखिदिनु भएको छ, अगर सोइङ गर्ने बेलामा चाहिँ सुक्खा लाग्यो या पानी बेसी परेर त्यो कृषकले सोइङ गर्नु सकेन है, उहाँले 75% चाहिँ उसको खाली छ जमिन, उहाँले 25% मात्रै सोइङ गर्नु पाउनुभयो या सोइङै गर्नु पाउनु भएन भने पनि त्यसमा पनि उहाँले क्लेम गर्नु पाउनुहुन्छ
अच्छा। ओ, अच्छा
र उहाँले 25% अफ the जुन चाहिँ पे आउट थियो उसको, उहाँले 25% पैसा पनि पाउनुहुन्छ।
अच्छा, पाउनुहुन्छ 25% चाहिँ उहाँले।
हजुर हजुर, पैसा पाइहाल्नु पनि हुन्छ।
अच्छा, यो सबै अनलाइन सिस्टमबाट नै उहाँको एकाउन्टमै जाने हो।
हजुर, अनलाइन सिस्टमबाटै हुन्छ।
अच्छा, यसमा सर जस्तै क्षति यति भयो र यसको रकम यति पाउनुहुन्छ भन्ने कुराको प्रमाणीकरण पुष्टि कसरी गरिएको छ? यसको लागि पनि कुनै रेट तय गर्ने कस्तो प्रावधान छ होला?
यसको रेट चाहिँ म तपाईँलाई हेरेर भन्छु। ए हाम्रोमा दुईटा उयो छ, मैले अघि भनिहालेँ, एउटा बर्खे र एउटा हिउँदे बाली। हिउँदे बालीमा हाम्रोमा जौँ आउँछ, त्यहाँबाट फापर आउँछ, त्यहाँबाट हाम्रोमा आलु आउँछ, अनि त्यहाँबाट हाम्रोमा तोरी, जसले तोरी लाउँछ, अनि त्यहाँबाट गहुँ आउँछ।
अच्छा।
सपोज एक हलको मेलो चाहिँ उहाँहरूले जौँ जौलाई सपोज उहाँले प्रिमियम तिर्नु पऱ्यो भने चाहिँ 57 रुपिस 60 पैसा, 57 रुपियाँ 60 पैसा तिर्नु पऱ्यो।
फार्मर्सले?
हजुर।
अच्छा।
फापरमा चाहिँ तपाईँले 55 रुपियाँ 50 पैसा तिर्नुपर्छ।
अच्छा।
त्यो सिएससीमा गएर तिर्नुपर्छ।
अच्छा।
अघि मैले भनेको जस्तो।
ज्यू ज्यू।
आलुमा चाहिँ अलिकति बेसी छ, 1053 रुपियाँ 8 आना। यो आलुमा चाहिँ किन बेसी छ भने चाहिँ यो चाहिँ कमर्सियल हर्टिकल्चर क्रपमा आउँछ।
अच्छा।
यो चाहिँ तपाईँको कमर्सियल हर्टिकल्चर क्रपमा चाहिँ 5% प्रिमियम चाहिँ दिनुपर्छ उयसले, के अरे हाम्रो फार्मरले दिनुपर्छ।
अच्छा। अच्छा।
त्यसै प्रकारले मस्टर्ड तोरी जुन चाहिँ लाउँछ त्यसमा चाहिँ 53 रुपिस 70 पैसा तिर्नुपर्छ र गहुँमा चाहिँ 65 रुपियाँ 87 पैसा त्यति चाहिँ तिर्नुपर्ने हुन्छ, 65 रुपिस 87 पैसा। यो अरूमा चाहिँ किन कम्ती छ भन्दाखेरि चाहिँ जति पनि हाम्रो रबी क्रप्स हुन्छ त्यसमा चाहिँ 2% अफ the premium मात्रै तिर्नुपर्छ, त्यसले गर्दा त्यसको चाहिँ रेटै कम्ती छ। अब जुन चाहिँ हामीले खरिफमा आउँछौँ, खरिफमा चाहिँ अझ 1.5% मात्रै तिर्नुपर्छ।
अच्छा।
अरू चाहिँ 90:10 गरेर भारत सरकारले 90% प्रिमियम उहाँहरूले तिरिदिनुहुन्छ, 10% हाम्रो स्टेट गभर्मेन्टले तिरिदिनुहुन्छ।
हालिदिनुहुन्छ?
अब यस्तै प्रकारले खरिफ यो बर्खे बालीमा जाँदाखेरि हाम्रो पहेँली दाललाई इन्स्योर गर्नु पाइन्छ, त्यसको 76 रुपियाँ छ।
ओ अच्छा। अच्छा।
फापर हाम्रो जुन चाहिँ बर्खेमा पनि हुन्छ त्यसमा 74 रुपिस छ।
ज्यू ज्यू।
कोदोमा 83 रुपियाँ छ। त्यस्तै प्रकारले अदुवामा 455, अघि मैले भने अलिकति बेसी हुँदै जान्छ किनभने कमर्सियल हर्टिकल्चर क्रप भयो।
अच्छा।
र मकैमा 103 रुपियाँ छ, अनि धानमा 110 रुपियाँ र भटमासमा चाहिँ 92 रुपियाँ छ।
3 रुपियाँ। अच्छा।
र यो म अर्को पनि भनिदिइहाल्छु यसमा, जस्तै अघि मैले भने जौ चाहिँ 57 रुपिस तिरेको हुन्छ एक हलमा, तर उसले चाहिँ अगर उसको बाली नष्ट भएको केही अब असिना या केही अब भेल आयो या केही भएर चाहिँ बिग्रियो भने चाहिँ, या आगो लागेर बिग्रियो भने, त्यो बिग्रियो भने चाहिँ 3840 रुपियाँ पाउनुहुन्छ।
ज्यू ज्यू। अच्छा।
उहाँले तिर्नु चाहिँ 57 रुपिस हजुर,
एक हलको मेलोको लागि, दुई हलको मेलोको छ भने त्यसको डबल भयो।
तपाईँको 10 हलमा चाहिँ उहाँले 38,400 रुपियाँ पाउनुहुन्छ।
10 हलमा चाहिँ।
हजुर, 38,400 पाउनुहुन्छ।
अच्छा।
त्यस्तै प्रकारले तपाईँको फापरमा 37,000 रुपियाँ पाउनुहुन्छ 10 हलमा।
अच्छा।
तपाईँको त्यस्तै प्रकारले आलुमा चाहिँ 2,10,700 रुपियाँ पाउनुहुन्छ।
आलुमा चाहिँ 10 हलको मेलो 1 हेक्टर जमिनमा यदि उहाँले खेती लाउनु भएको छ भने।
हजुर, तर एक हेक्टर। हजुर हजुर, त्यति पाउनुहुन्छ। त्यस्तै प्रकारले यो तोरीमा 35,800 रुपियाँ पाउनुहुन्छ 10 हलको मेलोमा। गहुँमा 43,900 रुपियाँ, 910 रुपियाँ। त्यसै प्रकारले अब यो बर्खे बाली जुन चाहिँ अहिले अब पहेँली दालहरू हामी लगाइरहेको छौँ, यसमा चाहिँ 38,000 रुपियाँ पाउनुहुन्छ पहेँली दालमा। फापरमा 37,000, त्यहाँबाट यो कोदोमा 41,500, अदुवामा 2,27,755 रुपियाँ पाइन्छ यो बाली नष्ट भएमा।
अच्छा।
मकैमा 51,500, धानमा 55,000 र भटमासमा 46,000 पाइन्छ।
अच्छा। त यो एउटा तपाईँले पुरा रकम पनि तय गर्नुभएको छ, प्रिमियम कति तिर्नुपर्ने, बाली नष्ट भयो भने कति रकम पाउनुहुन्छ भन्ने कुराहरू भने अहिलेसम्म सिक्किममा कुरा गरौँ सर, सिक्किम राज्यभित्र यस प्रकारको लाभ लिने लाभार्थीहरू कति छन् र कुन प्रकारले लाभ उपलब्ध भइसकेको छ होला त?
हजुर हजुर, अलिकति पनि हेरेर भन्छु कि अब अहिलेसम्म सिक्किममा यो जुन चाहिँ हाम्रो फ्युचर जेनरली कम्पनी आएकोदेखि यो फ्युचर जेनरली जुन चाहिँ कम्पनी पनि आउँछ उहाँहरूले 3 वर्षको कन्ट्र्याक्ट पाउनुहुन्छ।
अच्छा।
पहिला यसको अगाडि हाम्रो नेसनल इन्सुरेन्स कम्पनी हुनुहुन्थ्यो, अहिले फ्युचर जेनरली हुनुहुन्छ। फ्युचर जेनरली आएकोदेखि चाहिँ हामीले चाहिँ टोटल 2024मा खरिफ सिजनमा चाहिँ, खरिफ भनेको तपाईँको बर्खे बाली, बर्खे बालीमा चाहिँ 575 जनाले रेजिस्ट्रेसन गरेको थियो एज फार्मर, उहाँहरूले प्रिमियम तिरेर।
अच्छा अच्छा।
र रबीमा त्यसो जुन चाहिँ हिउँदे बालीमा चाहिँ 256 जनाले गरेको थियो। र यसमा चाहिँ तपाईँको खरिफमा चाहिँ बर्खे बालीमा चाहिँ कसैले पनि क्लेम गर्नु भएन, त्यस्तो केही प्रब्लम आएन र क्लेम गर्नु भएन।
अच्छा। आएन होला।
तर रबीमा चाहिँ तपाईँको 22 जनाले क्लेम गर्नुभएको थियो। टोटल क्लेम उहाँहरूको 19,063 रुपियाँ भएको थियो र त्यो चाहिँ उहाँहरूले पेमेन्ट पाउनुभयो।
अच्छा। अच्छा।
त्यस्तै भएर 2025मा चाहिँ त्यो बढेर गएको छ। जुन चाहिँ बर्खे बालीमा चाहिँ 2960 जनाले चाहिँ उहाँहरूले प्रिमियम भर्नुभयो। जुन चाहिँ हिउँदे बालीमा चाहिँ 802 जनाले प्रिमियम भर्नुभयो। सबै क्रप गरेर यहाँ मैले भन्दैछु तपाईँहरूलाई। र यसमा चाहिँ खरिफमा चाहिँ 159 जनाले क्लेम गर्नुभएको थियो, मेरो बाली बिग्रियो भनेर। यसको टोटल अमाउन्ट आउँछ 64,850 रुपिस। तर यो चाहिँ क्लेम चाहिँ उहाँहरूले पाउनु भएको छैन। किन पाउनु भएको छैन भन्दाखेरि चाहिँ अहिले चाहिँ जुन चाहिँ फसल बिमा सेन्ट्रल गभर्मेन्ट र स्टेटको तिनजनाकै यसमा भूमिका हुन्छ। र अहिले चाहिँ एउटा नयाँ अकाउन्ट खोल्नुपर्ने हुँदो रहेछ, एस्क्रो भन्ने अकाउन्ट खोल्नुपर्ने हुँदो रहेछ।
यसको लागि एमाउन्ट पस्नको लागि।
हजुर हजुर, यो अकाउन्ट चाहिँ हाम्रो स्टेटको 10% रेडी छ है।
अच्छा,
सेन्ट्रलले, हाम्रो स्टेटले 10% हालिसक्दा सेन्ट्रलले 90% हालिदिनुहुन्छ।
हालिदिनुहुन्छ,
तर के भएको छ भने त्यो एस्क्रो अकाउन्ट नखोलिएकोले गर्दाखेरि अलिकति टेक्निकल प्रब्लम भइरहेको छ। र त्यो प्रब्लम चाहिँ सल्भ हुने बित्तिकै स्टेटको 10% रेडी छ, त्यो पसिहाल्छ र 90% तलबाट पठाइसकेपछि यो जति 64,850 रुपिस यो पेमेन्ट भइहाल्छ डिबिटी।
जो लाभार्थीलाई दिनुपर्ने हुन्छ तपाईँले दिइहाल्नुहुन्छ।
हजुर हजुर हजुर, त्यो पसिहाल्छ।
किनकि फार्मर्सहरू हामी सुन्ने गर्छौँ कि यो जुन प्रक्रिया प्रिमियम भरेर या पछाडि गएर जुन क्षति भइसकेर जुन हामीले पाउनुपर्ने क्षतिपूर्ति राहत रकम हुन्छ त्यो पाइएका छैनौँ, ढिलो भइरहेको छ, दिइराखेको छैन भन्ने कुराहरू सुनिन्छ। भनेपछि यो टेक्निकल प्रब्लमको कारणले गर्दा हो।
हजुर, यसमा टेक्निकल प्रब्लम मैले अघि पनि भने स्टेटको हाम्रो 10%, सेन्टरको 90%।
90%।
अब कोही बेला कताबाट ढिलो भइहाल्यो भने त्यसमा पनि हुन्छ। कोही बेला यो जुन चाहिँ हिल्ड डाटा हुन्छ, जुन चाहिँ यो हिल्ड डाटा चाहिँ कसरी निकाल्छ भन्दाखेरि चाहिँ हामीले क्रप कटिङ एक्सपेरिमेन्ट गर्छौँ।
अच्छा।
5 बाई 5 मिटरकोमा हामीले क्रप कटिङ एक्सपेरिमेन्ट गरेर चाहिँ 5 बाई 5मा चाहिँ यति फल्यो भने चाहिँ अब हाम्रो एक हेक्टरमा चाहिँ कति फल्ने रहेछ भनेर त्यो क्यालकुलेसन गरेर हिसाब निकाल्ने हुन्छ।
अच्छा।
र कोही बेला चाहिँ यो क्रप कटिङ एक्सपेरिमेन्ट अलिकति ढिलो पस्दाखेरि त्यो प्रब्लम हुन्छ। र एउटा मेन अर्को प्रब्लम चाहिँ तपाईँको ब्याङ्कमा खातामा जुन चाहिँ नाम छ त्यो नामसँग म्याच नहुँदाखेरि, कसैले आधार अपडेट गरेको हुँदैन, कसैले के अपडेट गरेको हुँदैन र त्यो म्याच नहुँदाखेरि चाहिँ त्यो पैसा पस्नु ढिलो गर्छ।
अच्छा, सकिराखेको हुँदैन।
हजुर
अच्छा, त फार्मर्सहरूले पनि आफ्नो नामहरू करेक्सन गर्नु पर्यो या त त्यसलाई अपडेट गर्ने कामहरू गर्नु पर्यो होइन, केवाइसी ठिक प्रकारले मेन्टेन गरेर राखेको हुनु पर्यो होइन सर?
हजुर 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 हजुर।
अच्छा, त हजुरले दिएको जुन यो जुन आँकडा बताउनु भयो नि, धेरै कम्तीभन्दा कम्ती फार्मर्सहरूले यसरी यो प्रिमियम तिरेको अनि यसको लाभ लिएको कुराहरू हामीले बुझ्यौँ। त यी हाम्रा सीमान्तकृत जति पनि मार्जिनल फार्मर्सहरू छन् होइन, गरिब कृषकहरू छन्, उनीहरूको हितमा तपाईँले कस्तो रणनीति तयार गर्दै हुनुहुन्छ होला?
यसमा हाम्रो रणनीति चाहिँ के छ भने चाहिँ हामी चाहिँ हाम्रो जति पनि आत्माको स्टाफ छ, हाम्रो जति पनि हाम्रो एग्रिकल्चरको स्टाफ हुनुहुन्छ, इभन हर्टिकल्चरको स्टाफ, हामी सबै लागि परेर हामीले अवेरनेस चाहिँ दिइरहेको छौँ।
अच्छा।
इभन तपाईँको ग्रामसभा हुन्छ, ग्रामसभामा पनि हामी गरिदिरहेको छौँ। जति हाम्रो अरू फाल्टु अरू ट्रेनिङमा पनि हामी फसल बिमाको कुरा निकालेर हामी गर्दैछौँ। तर के भएको छ भने चाहिँ मलाई लाग्छ हाम्रो फार्मरहरू चाहिँ अलिकति सिधा छ है, हाम्रो फार्मर अफिस जानु अलिकति लजाउँछ र त्यो सिएससीमा गएर चाहिँ उहाँहरू गएर चाहिँ त्यो सबै कागज बोकेर जानु चाहिँ अलिकति हिचकिचाकोले गर्दाखेरि चाहिँ अलिकति यो अलिकति कमी भएको जस्तो लाग्छ मलाई चाहिँ।
अच्छा, उहाँहरू कन्सियस भएर अगाडि आइदिनु भयो भनेदेखि डिपार्टमेन्ट तपाईँहरू अगाडि काम सहयोग गर्न तयार हुनुहुन्छ।
हजुर, हामीले चाहिँ उहाँहरूलाई सबै कुरा थाहा छ, मुनि कृषकहरूलाई सबै कुरा थाहा छ फसल बिमा हुन्छ भनेर, तर उहाँहरू चाहिँ यही अफिस जाने चाहिँ अलिकति मान्नु हुँदैन जस्तो लाग्छ।
अच्छा, त सर हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगिसक्दैछौँ अघि, र सिक्किम राज्यको कुरा गर्नुपर्दा जङ्गली जनावरको धेरै समस्या छ, बाँदरको समस्या छ, मयुरको समस्या छ होइन, जस्तै जति खेतीहरू लगाएको हुन्छौँ त्यसमा जङ्गली जनावरले धेरैभन्दा धेरै समस्याहरू दिएको हामी पाउँछौँ।
हजुर हजुर
र यसमाथि पनि यो जुन एउटा योजनालाई जोड्न सकिएदेखि यसमाथि पनि लाभ प्राप्त भएदेखि राम्रो हुन्थ्यो भन्ने सिक्किममा कृषकहरूको माग पनि छ होइन। दम्सीको समस्याहरू छ, यावत समस्याहरू झेल्नु परेको छ, जङ्गलको भालु समेतले आएर पनि खेतीमा नोक्सानी गरेको हामी सुन्छौँ।
हजुर हजुर।
त आगामी 5 वर्षका योजनाहरूभित्र कुनै नयाँ कुराहरू थप भइदिए के भन्नुहुन्छ, सो चाहिँ दर्शकलाई हेरेर पनि बताइदिनु होला कि यसमा तपाईँ के यस विषयबारे आफ्ना एज अ जोइन्ट डाइरेक्टर के भन्नुहुन्छ?
यो जुन चाहिँ वाइल्ड एनिमल्सको एकदमै धेरै मात्रामा यसले असर गरिरहेको छ हाम्रो कृषकवर्गलाई। र एक समय थियो जहाँनिर नाम्ची डिस्ट्रिक्टमा चाहिँ उहाँहरूले पाइलट प्रोजेक्ट गरेर यो वाइल्ड एनिमल्स कभर गर्नुभएको थियो, तर एक साल गरेर छोड्नुभयो। त्यो चाहिँ खासमा चाहिँ अब यो आउने सालहरूमा चाहिँ त्यसलाई इन्क्लुड गरिदिए चाहिँ राम्रो हुन्थ्यो।
अन्तमा गएर दर्शकलाई एउटा सन्देश दिनुहोस् न।
अब म अझै यो फसल बिमाकै बारेमा अलिकति के भन्न चाहन्छु भने अब जस्तै हाम्रोमा धेरै क्रप छ, सबै फसलहरू कभर भएको छैन। जस्तै यसमा कार्डमम हाम्रो अलैँची कभर भएको छैन, हाम्रोमा यो सुन्तला कभर हुँदैन र यिनीहरूको लागि चाहिँ हामीलाई 10 इयर्सको क्रप कटिङ एक्सपेरिमेन्ट चाहिन्छ र यो चाहिँ अहिलेसम्म हाम्रोमा यो डेटा नभएकोले गर्दाखेरि चाहिँ अहिलेसम्म कभर गर्नु पाएको छैन। सायद यो पनि कभर गर्नु पायो भने चाहिँ हाम्रो धेरै कृषकहरूको नम्बर्सहरू बढ्थ्यो होला यसमा। र अब कृषकहरूलाई चाहिँ यति भन्न चाहन्छु कि अब तपाईँहरू चाहिँ हामी सबै डिपार्टमेन्ट, तपाईँको इभन एग्रिकल्चर मात्रै नभएर हर्टिकल्चर, तपाईँको आरडिडी, सोसल वेलफेयर सबै नै तपाईँहरूपट्टि लागि परेको छ। एनिमल हस्बेन्ड्री भयो, फिसरिज भयो, सबैजना तपाईँहरूपट्टि लागेको छ।
आदरणीय दर्शक महानुभाव, आज हामीले प्रधानमन्त्री फसल बीमा योजनामाथि विशेष चर्चा गऱ्यौँ। तपाईँ कृषकहरूको हितार्थ यो योजना भारत सरकारले तय गरेर 2016देखि सुरु गरेको छ। तर आज हाम्रो राज्य सिक्किममा जुन सङ्ख्या छ कृषकहरूले यसमा प्रिमियम तिर्नुपर्ने, यसमा रजिस्ट्रेसन गरिनुपर्ने धेरै कम्ती सङ्ख्या हामीले महसुस गऱ्यौँ। तपाईँ तमाम कृषकहरू अगाडि आएर तपाईँहरूले यो प्रिमियम तिर्नुहोस् अनि सबैजनाले यसको लाभ लिइदिनु होला। तपाईँको जति क्षति हुन्छ त्यसको जुन प्रावधान छ पोर्टलमा गएर आफूलाई रजिस्ट्रेसन गर्ने, यसमा तपाईँहरूले कम्युनिटी सर्भिस सेन्टरमा गएर अवश्य सम्पर्क गरिदिने पनि हामी आग्रह गर्दछौँ। र अधिक जानकारीको लागि राज्य सरकारको कृषि विभागमा पनि सम्पर्क गर्न सक्नुहुन्छ, या त एग्रिकल्चर टेक्नोलोजी म्यानेजमेन्ट एजेन्सी आत्माका यहाँ पिडी साहबसँग पनि अवश्य आएर सम्पर्क गर्नुहोला। अन्य डिस्ट्रिक्टमा पनि तपाईँहरूले कृषि विभागमा अवश्य सम्पर्क गरिदिने आग्रह गर्दै हाम्रो कार्यक्रम यहीँ विसर्जन गर्छौँ। दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो Yogesh Sharma, Joint Director Agriculture Department Gangtok डिस्ट्रिक्टबाट। हजुरलाई धेरै धेरै धन्यवाद सर, फेरि भेटौँ, नमस्ते।